सेफ।
हजुर।
भर्खरै आउनुभयो?
भर्खरै हो सर।
तर कस्तो स्वाद, मैले पनि मिठो मानेर खाने भनेको यस्तो बनाउ एकचोटिकै।
Thank you sir.
तपाईँले धेरै राम्रो बनाउनु हुँदो रहेछ।
सादामा पनि मिठो हो।
Thank you sir.
होइन, मैले टेस्टको लागि मात्रै एउटा केही चिज मागेको थिएँ, मैले खाँदै खान्न नि त, त्यो टेस्टमै बेस्ट आयो क्या।
हस्, thank you sir.
आहा, हेर्नुहोस् त, इन्द्रेणी स्विट होटल बानेश्वर आउनुहोस्, टक्क चोकमा बस्नको लागि पनि यस्तो पारिलो छ, हेर्नुहोस् त, आनन्द सहर हेरेर चारैतिर ठ्याक्क लायो, घाममा ठ्याक्क बस्यो अनि झ्याप्प खायो। यति मिठो बनाउनु हुँदो रहेछ सेफज्यूले। अहिले खानाको लागि हाम्रो आदरणीय इन्टरनेसनल एन्टी करप्सनका डाइरेक्टर, हाम्रो हेम सरिता पाठक फाउन्डेसनका प्रमुख हेम सर पनि आइपुग्नु भएको छ यहाँ खानाको लागि। टाढाबाट पनि यहाँ मिठाईले आउनुहुन्छ। सेफ सर नि सर हजुर, यहाँ अहिले सेफ त साह्रै राम्रो आइपुग्नु भएछ कि।
यो कहाँ हो भाइको घर?
मेरो घर काभ्रे हो सर।
ए, काभ्रे हो।
हजुर, काभ्रे।
खरेल थोक हो?
हजुर, खरेल थोकै हो।
कहाँनिर? म त यादव खरेल लगायत सबै खरेलका घर घर गएर कार्यक्रम चलाएको छु त।
म चाहिँ हजुर खरेल थोक अलिक माथि पर्छ।
तपाईँ तल हो?
हजुर।
ए ल, तपाईँले कहाँ ट्रेनिङ गर्नुभयो? बडा टेस्ट ल्याउनु भयो खानामा।
मैले ट्रेनिङ चाहिँ गरेको छैन सर, मैले काम चाहिँ ओएलएसमा 7 वर्ष गरेँ।
ए।
चाइनामा पनि काम गरेर है।
कहाँ, बेजिङ?
हजुर।
म गएको थिएँ बेजिङ।
अनि ठमेलमा नि अहिले मैले एउटा मसला बिट्स क्याफे भनेको ओपनिङ गरेको थिएँ। प्लस काम त मैले धेरै ठाउँमा काम गरेँ। रिफ भयो, काठमाडौँ ग्रिल भयो ठमेलको। अब सानोतिनो त गन्तीमै छैन सर।
एकदम हेर्नुहोस् त, सानोतिनो गन्ती छैन ठमेलदेखि चाइना, होइन? आहा, ठमेलदेखि चाइनासम्म खाना बनाएर सेफ सरको इन्द्रेणी स्विट होटलमा आगमन यतिखेर साह्रै मिठो चट्टै जिब्रा झुन्डिने खाना रहेछ। तपाईँ पनि टेस्ट गर्न आउनुहोस्, यहाँको खाना सही छ है एकदमै।
ल, भाइ, ल।